Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख शिशिर खनालले आजको सत्ता राजनीति गुमेको टिप्पणी गरेका छन्। नेपालले चीनलाई हेर्ने र चीनसँगको सम्बन्धमा निकै ठूलो नीतिगत परिवर्तन गरेको बताएका छन्। सामाजिक सञ्जालमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण पश्चात उक्त विषय अलिकति पनि सार्वजनिक वृत्तमा चर्चा नभएको उल्लेख गरेका छन्। विशेष गरी उच्च स्तरीय भ्रमणपछि जारी हुने संयुक्त वक्तव्य केलाउँदा नेपालको चीन नीतिमा फरकपन आएको विश्लेषण उनले गरेका हुन्। लामो समयदेखि एक चीन नीति अङ्गीकार गरेको थियो। सन् 2019मा भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणसम्म पनि संयुक्त वक्तव्यमा उक्त कुरा उल्लेख गरिएको छ, खनालले लेखेका छन्। तर 2023 को प्रधानमन्त्री प्रचण्डको चीनको भ्रमणपछि जारी संयुक्त वक्तव्यमा भने नेपाल एक चीन नीतिबाट एक चीन सिद्धान्तमा प्रवेश गरेको छ र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणपछि जारी संयुक्त वक्तव्यमा भने चीनले आफ्नो सिद्धान्तलाई अङ्गीकार गरी गर्ने हरेक क्रियाकलापमा हामी समर्थन गर्छौं भन्नेसम्म लेखिएको छ। खनालले शब्दहरूको अर्थ कूटनीतिमा निकै महत्त्वपूर्ण हुने भन्दै लेखेका छन्। विश्व भू राजनीतिको जटिल परिवेशमा यो महत्त्वपूर्ण परिवर्तनको बारे नेपालमा गहन बहस र छलफल हुनुपर्थ्यो जस्तो लाग्छ, तर यसतर्फ भन्दा पनि हाम्रो बहस ऋण वा अनुदानमा अल्झिएको छ। उनले बीआरआई परियोजनाको विषयमा पनि उल्लेख गरेका छन्। नेपालले आफ्नो विकासको लागि पुँजी परिचालन गर्न सक्नुपर्छ। आफ्नो आन्तरिक पुँजीले सम्भव नभएमा बाह्य पुँजीमा निर्भर हुनु हाम्रो बाध्यता पनि हो। तर यो पुँजी परियोजनाको आवश्यकता र हाम्रो क्षमताको आधारमा कसरी परिचालन गर्ने प्राविधिक विषय हुनुपर्थ्यो। तर हामीले यी दुई पक्षीय सम्बन्धको कडी र राजनैतिक विषय बनाइदिएमा सत्तासीन ठूला दलहरू हामीले चीनसँग ऋण लिँदै लिनुहुन्न भन्ने किसिमको भाष्य निर्माण गरिरहेका छन् र त्यसैको अल्झाइमा आजको सत्ता राजनीतिमा गुमेको छ, उनले लेखेका छन्। सप्तरीमा अस्पतालका कर्मचारी झ्यालमा बाँधिएको अवस्थामा मृत भेटिएका छन्। सप्तरीको राजविराज स्थित जिल्ला खेलकुद विकास समिति भवनको झ्यालमा बाँधिएको अवस्थामा एक कर्मचारी मृत भेटिएका हुन्। राजविराजकै गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा कार्यरत अन्दाजी 40 वर्षीय सुधीर कुमार झा झ्यालमा बाँधिएको अवस्थामा मृत भेटिएपछि घटनाका विषयमा विभिन्न शङ्का उपशङ्काहरू उब्जिएका छन्। छिन्नमस्ता गाउँपालिका 5 गोविन्दपुर घर भएका झा अस्पतालको टिकट काउन्टरमा कार्यरत थिए। उनी कार्यरत अस्पताल र घटनास्थल करिब 1 किलोमिटर दूरीमा पर्छ। झ्यालमा बाँधिएको झाको दुवै खुट्टा भुइँमा देखिएकाले घटना शङ्कास्पद देखिएको छ। सप्तरीका प्रहरीको अनुसार घटना शङ्कास्पद रहेको र थप अनुसन्धान भइरहेको बताइएको छ। झापामा 83 वर्षीय वृद्धाको विभत्स हत्या भएको छ। हिजो अपराह्न 4:30 बजेतिर झापा गाउँपालिका 6 पुष्पाञ्जली टोल बस्ने 83 वर्षीय वृद्धा फुलमाया मुर्मू मृत अवस्थामा भेटिएकी थिइन्। त्यसपछि अनुसन्धानमा झापा प्रहरीका साथै प्रदेश प्रहरी कार्यालय केनाइन शाखा धरानबाट कुकुर सहितको टोली अनुसन्धानमा खटिएको थियो। वृद्धालाई टाउको र चिउँडोमा प्रहार गरी हत्या गरिएको खुलेको छ। हत्या आरोपमा प्रहरीले दुईजनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेहरूमा झापाको झापा गाउँपालिका 7 का 28 वर्षीय अजय यादव र झापाकै शिव शताक्षी नगरपालिका 7 का 24 वर्षीय अशोक यादव रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय झापाको टोलीले पक्राउ गरेको हो। हत्यामा प्रयोग भएको कलको ह्यान्डल र फरुवा समेत प्रहरीले बरामद गरेको छ। हत्यापछि लुटिएको मोबाइल र एउटा साइकल समेत प्रहरीले बरामद गरेको हो। जानकी मन्दिरमा 34 जोडीको दाइजो बिना सामूहिक विवाह गराइएको छ। सीताराम विवाह पञ्चमीको अवसरमा विश्व हिन्दू परिषद नेपालले जानकी मन्दिरमा यस वर्ष पनि 34 जोडीको बिना दाइजो सामूहिक विवाह गराएको हो। शनिबार राति मन्दिर परिसरमै हिन्दू परम्परा अनुसार परिषदले सामूहिक विवाह गराएको छ। विवाहमा लागेको सम्पूर्ण खर्च परिषदले नै बेहोर्ने गरेको छ। परिषदले दाइजो प्रथा अन्त्य गर्न विगत 6 वर्षदेखि सामूहिक विवाह गराउँदै आएको जनाइएको छ।
बेहुलीलाई सुनको मंगलसूत्र, 15 सेट साडी, श्रृङ्गारका सामग्री, बेहुलाका लागि आवश्यक पर्ने सबै लुगा परिषदले नै व्यवस्था गर्ने गरेको छ। दाइजो बिना विवाहका लागि परिषदले सूचना जारी गर्छ। त्यसपछि सम्पर्कमा आएका बेहुला बेहुलीलाई दुवै पक्षका अभिभावकको सहमतिमा सामूहिक विवाह गराइन्छ। यसमा सहभागी बेहुला बेहुलीहरू विपन्न वर्गका हुन्छन्। विवाह गर्नुअघि बेहुलाहरूलाई दिउँसो रथमा राखेर जनकपुर धाम नगर परिक्रमा गराइएको थियो। परिषदले बिना दाइजो धुमधामका साथ विवाह गराउने कार्य प्रशंसनीय भएको जनाएको छ। धादिङको धुनीबेसी नगरपालिका 4 का वडाध्यक्ष र सचिवसहित 7 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङको अनुरोधमा जिल्ला अदालत धादिङबाट पक्राउ पुर्जी जारी भएको हो। उनी विरुद्ध 12 मङ्सिरमा अदालतबाट पक्राउ पुर्जी जारी भएको धादिङ प्रहरीले बताएको छ। पक्राउ पुर्जी जारी हुनेहरूमा वडाध्यक्ष हरिप्रसाद सुवेदी, तत्कालीन वडा सचिव मिलन कुमार सुवेदी, उक्त वडाका अर्का कर्मचारी निर्मल गौतम, धादिङकै थाक्रे गाउँपालिका 8 का 29 वर्षीय रविन्द्र तामाङ, धुनीबेसी 4 का 30 वर्षीय राजु तामाङ, धुनीबेसी 4 कै 55 वर्षीय मदन दमाई र काठमाडौँ तारकेश्वर नगरपालिका 4 पुरानो गोएश्वरी बस्ने 36 वर्षीय जमुना परियार छिन्। उनीहरू विरुद्ध सरकारी कागजात कृत्य गरेको आरोप छ। प्रहरी स्रोतका अनुसार पक्राउ पुर्जी जारी भएकी जमुना परियारको छोराको उमेर बढाएर दोस्रो जन्मदर्ता बनाइएको थियो। जमुना र नाबालक छोराको नाममा जग्गा रहेको र उक्त जग्गा बेच्नका लागि कृत्य जन्मदर्ता बनाएर नाबालकलाई साबालक बनाइएको थियो। त्यसपछि साबालक छोराको समेत अनुमति भनेर करोडभन्दा बढी मूल्यको जग्गा बेचेको खुलेको बताइएको छ। यसबापत यो समूहले केही रकम समेत लिएको प्रहरीको भनाइ छ। मिले मत्तोमा नाबालकलाई साबालक हुने गरी जन्मदर्ता बनाइए जग्गा बेचबिखन गरेर रकम समेत बाँडफाँड गरिएको भन्ने सूचना छ। यता पक्राउ पुर्जी जारी भएपछि वडाध्यक्ष सुवेदी भने मोबाइल अफ गरेर सम्पर्क विहीन नै भएका छन्। काठमाडौँका 88% मोमो पसलमा सरसफाईमा समस्या देखिएको छ। काठमाडौँ महानगरपालिका भित्र सञ्चालनमा रहेका मोमो पसलहरूमा कार्यस्थल, भान्सा र व्यक्तिगत सरसफाई तथा स्वच्छतामा समस्या भेटिएको हो। महानगरपालिकाको टोलीले गत कार्तिक 29 गतेदेखि सुन्धारा, न्युरोड, मखन, त्योट, कमल पोखरीमा गरेको अनुगमनमा यस्तो भेटिएको हो। सो अनुगमनमा 85 वटा मोमो बनाउने होटल तथा रेस्टुरेन्ट मध्ये 75 वटामा सरसफाई मुख्य समस्या देखिएको अनुगमनको प्रतिवेदनमा उल्लेख छ। यससँगै 66 वटा भान्सा र कार्यस्थलको सरसफाईमा कमजोरी छ। 18 वटा व्यवसाय दर्ता बिना नै सञ्चालन भएका छन्। उनीहरूले दैनिकी रूपमा प्रयोग गर्ने एप्रोन समेत फोहोर छ। भान्सामा लगाउने वा होटलमा लगाउने एप्रोन बाहिर पनि लगाउने गरेको भेटिएको हो। मसला राख्ने भाँडा फोहोर, भान्साको भुइँमा पानी जमेर फोहोर भेटिएको महानगरको प्रतिवेदनमा उल्लेख छ। यसैगरी डस्टबिनको उचित प्रयोग नभएको, पकाएका खानेकुरा खुल्ला राख्ने गरिएको, मांसाहारी र शाकाहारीका भोजन सँगसँगै भण्डारण गर्ने गरिएको भेटिएको हो। पकाएको र नपकाएका खानेकुरा पनि सँगसँगै राखिएको र किराको समस्या समाधान गर्न आफै रसायनको प्रयोग गर्ने गरिएको पाइएको छ। त्यस्तै फ्रिज सरसफाई नगरी फ्रिजमा अटुन्जेल सामान कोचेर राखिएको, त्यहाँ राखिएको अचार र मसलामा लेबल नराखिएको भेटिएको छ। मसला राख्ने भाँडा, मोमो बनाउने टेबल र मेसिन, भाँडा माझ्ने ठाउँ फोहोर भेटिएको हो। व्यक्तिगत सामान भान्सामा राखिएको, मूल्यसूची नराखिएको लगायतका कमजोरी अधिकांश मोमो पसलमा पाइएको छ। यी समस्या समाधानका लागि अनुगमन टोलीले स्थगत रूपमै निर्देशन र सुझाव दिने गरेको छ। यसरी दिएको सुझावका आधारमा 8वटा होटल रेस्टुरेन्टले सुधार गरेको भिडियो र फोटो सहितको प्रमाण लिएर विभागमा उपस्थित भएका छन्। सरसफाई र स्वच्छतामा कमजोरी देखिएका पसलहरूलाई सुधारका लागि निर्देशन दिएको छ। यस्तै दर्ता नभएका व्यवसायलाई दर्ताका लागि समय दिएको महानगरपालिकाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेको मानवाधिकार हनन भएको भन्दै उजुरी दिएको छ। सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा लाने क्रममा मानवाधिकार हनन भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको हो। कार्तिक 2 गते प्रहरीले पक्राउ गरेदेखि नै विभिन्न किसिमले मानसिक यातना दिने कार्य भएको उजुरीमा उल्लेख छ। राज्य संयन्त्रबाट सभापति लामिछानेलाई अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएको भनी आयोगलाई ध्यानाकर्षण गराइएको छ। मङ्सिर 20 गते चितवनबाट पोखरा स्थानान्तरण गर्दा राज्य संयन्त्रको दुरुपयोग गरिएको रासपाले जनाएको छ। एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमान तथा गैरन्यायिक चाल हो। यो राज्य आतंक हो। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानवाधिकार हनन गरेको छ, उजुरीमा भनिएको छ। राज्य संयन्त्रले नियोजित रूपमा सञ्चार माध्यमहरूको प्रयोग गरी लामिछानेलाई अपराधीका रूपमा प्रचार प्रसार र बदनाम गराउने प्रयत्न गरेको रासपाको उजुरीमा उल्लेख गरिएको छ। लामिछाने विरुद्ध भएका मानवाधिकार हनन भएको र घटनाहरूको सत्य तथ्यपूर्ण तथा निष्पक्ष छानबिनको माग रासपाले गरेको छ। राज्यको न्यायिक पद्धति, कानुनी शासन र लोकतान्त्रिक मानवाधिकारको रक्षाका लागि मानवाधिकार आयोगबाट सक्रिय कदमको अपेक्षा रासपाले गरेको छ। धादिङको कृष्णवीरमा आइतबार बिहान दुर्घटनामा परेको भारतीय ग्यास बुलेटका चालक र सहचालकको खोजी गर्न गोताखोर सहितको सशस्त्र प्रहरी टोली परिचालन भएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार र विपद व्यवस्थापन बेस आदमघाटबाट सशस्त्र प्रहरी नायब उपरीक्षक आशिन कुमार गुरुङको कमान्डमा गोताखोर सहितको सुरक्षा फौज परिचालन भएको डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। चितवनबाट काठमाडौँतर्फ आउँदै गरेको NL 02 L 3907 नम्बरको भारतीय ग्यास बुलेट पृथ्वी राजमार्ग अन्तर्गत बेनीघाट रोराङ गाउँपालिका 7 कृष्णभीरमा दुर्घटनामा पर्दा चालक र सहचालक बेपत्ता छन्। सडकबाट तल खसेको ग्यास बुलेटको अगाडिको केही भाग भिरमा अड्किएको छ भने पछाडिको भाग त्रिशुली नदीमा डुबेको अवस्थामा रहेको धादिङ प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक प्रहलाद सिलवादले जानकारी दिएका छन्। ग्यास बुलेट दुर्घटना क्षेत्र वरपरका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन प्रहरीले आग्रह समेत गरेको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्दैछन्। भारत, श्रीलङ्का र नेपाल भ्रमण क्रममा आज काठमाडौँ आइपुगेका लुले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने कार्यक्रम भने तय छैन। लुले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दुवैलाई भेट्ने भएका हुन्। प्रधानमन्त्री ओलीले भने यही बेला गृह जिल्ला झापा उडेकाले लुसँग उनको भेट हुने छैन। यसअघि एमसीसीको अनुमोदन तथा स्टेट पार्टनरसिप प्रोग्रामलाई जोड दिन लु काठमाडौँ आएका बेला नेपाली नेतृत्वसँग विवाद परेको थियो। प्रधानमन्त्री ओली गृह जिल्ला पुग्नुलाई कतिपयले बहानाको रूपमा समेत हेरेका छन्। अमेरिकी दूतावास स्रोतका अनुसार नागरिक समाज र युवा अन्तर्क्रिया बाहेक उच्च स्तरीय भेट राखिएको छैन। दूतावासले लुको भ्रमण सूची सार्वजनिक गरेको छ, जहाँ प्रधानमन्त्री लगायत नेताहरूको भेट कार्यक्रम सार्वजनिक भएको छैन। राष्ट्रपति रामचन्द्र पौडेल अस्वस्थ रहेकाले लुले भेट्ने छैनन्। परराष्ट्र मन्त्री आर्जु देवा राणा यति बेला नेपाल बाहिर छिन्।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।